हेलो एभ्रिवान, स्वागत छ सम्पूर्णमा फेरि पनि कर्पोरेट फाइनेन्सको अर्को नयाँ क्लासमा है। हामी कन्टिन्युस रूपमा थ्योरी अफ क्यापिटल स्ट्रक्चरसँग सम्बन्धित भएर एकपछि अर्को गर्दै न्युमेरिकल प्रब्लमहरू उठान गर्ने क्रममा छौँ र त्यस अन्तर्गत पनि हामी चाहिँ एकपछि अर्को गर्दै यसकै विभिन्न थ्योरिजहरू, चारवटा थ्योरीमध्ये दुईवटा थ्योरी हामीले कम्प्लिट गरिसक्यौँ। अब तेस्रो थ्योरीलाई हामी चाहिँ आजको क्लासमा हेर्नेछौँ अथवा आजको भिडियोमा हेर्नेछौँ है। अब आज हेर्ने थ्योरी भनेको तपाईँले यहाँ देखि पनि सक्नु भएको छ, ट्रेडिसनल अप्रोच भनिएको छ है। ट्रेडिसनल अप्रोच हामीले दुईटा त पढ्यौँ, एउटा नेट इन्कम अप्रोच पढ्यौँ, अर्को नेट अपरेटिङ इन्कम चाहिँ अप्रोच पढ्यौँ। त्यो नेट इन्कम अप्रोच र नेट अपरेटिङ इन्कम अप्रोच जुन थियो, ती फरक फरक अवधारणा बोक्ने, फरक फरक विचार राख्ने र फरक फरक शैलीका, अर्थात् फरक फरक तरिकाले कस्ट अफ क्यापिटलको प्रभावलाई व्याख्या गर्ने दुईवटा थिए। अथवा त्यो के हो त भन्दाखेरि एउटा रिलिभेन्टमा पर्थ्यो, अर्को इरिलिभेन्टमा पर्थ्यो, होइन र? त्यसो हुँदा अब यसलाई के भन्नु पर्यो त भन्दाखेरि यो एउटा हाइब्रिड अप्रोच हो क्या साथी है। ट्रेडिसनल अप्रोच भनेको किन मैले चाहिँ दोस्रो त्यो पहिले एउटा रिलिभेन्ट अर्को इरिलिभेन्ट होइन, रिलिभेन्टै रिलिभेन्ट अथवा इरिलिभेन्टै इरिलिभेन्ट पढाएको भए पनि त हुन्थ्यो नि। सरले एउटाबाट अर्कोमा किन सिफ्ट हुनुभयो भन्ने हो भने यो बिचमा ट्रेडिसनल अप्रोच पनि मैले तपाईँलाई बुझाउनु थियो। र ट्रेडिसनल अप्रोच भनेको नेट इन्कम अप्रोच र नेट अपरेटिङ इन्कम अप्रोचको बिचबाट निस्किन्छ अथवा यो हाइब्रिड हो भनेर पनि भन्न सकियो। दुईटा मध्ये दुइटैको गुण भएको ठिमा हो, यसको पनि कुरो ठिक होइन। एउटाले भन्छ यही मात्रै ठिक, अर्कोले भन्छ यही मात्रै ठिक। तर ट्रेडिसनल अप्रोचले के भन्छ भने यसको कुरो पनि ठिक तर यो लेभलसम्म ठिक, र यसको कुरो पनि ठिक तर यो लेभलदेखि उता ठिक भनेर चाहिँ भन्ने काम कसले गर्छ? ट्रेडिसनल अप्रोचले गर्छ। त्यसो हुँदाखेरि ट्रेडिसनल अप्रोच भनेको आफैमा छुट्टै एउटा अप्रोच नभएर दुवैका कुरालाई, नेट इन्कम अप्रोच र नेट अपरेटिङ इन्कम अप्रोच दुवैका कुरालाई सम्बोधन गर्ने एउटा मध्यस्थ अप्रोच हो अथवा हाइब्रिड अप्रोच हो अथवा दुवैको सिद्धान्तलाई, दुवैको कुरालाई तालमेल गराउने एउटा अप्रोच हो भनेर पनि हामीले बुझ्न सकिन्छ है। ल, त्यसो भने अब हेर्नुहोस् त, यसले के भन्छ भन्दाखेरि अल्सो डेभलप है ट्रेडिसनल अप्रोच, यही भन्न खोजेको, यहीँदेखि कन्टिन्यू गर्नु। Traditional approach is also developed by the David Dunnard in 1952. अरू जस्तै नेट इन्कम अप्रोच जस्तै है, नेट अपरेटिङ इन्कम अप्रोच जस्तै, यो दुईवटा अप्रोच जस्तै ट्रेडिसनल अप्रोच पनि कसले गरेको त? डेभिड डर्नार्डले गरेको है। गजबका मान्छे होइन र? हेर्नुहोस् त, एनआइए को विषयमा पनि बोल्या छ, अनि एनओआइए को विषयमा पनि बोल्या छ, अनि दुवैको सार संक्षिप्तमा अर्को एउटा मेथड प्रतिपादन गरेर यसबाट पनि एउटा सार हामीलाई दिनुभएको छ। यो चाहिँ हाम्रो के हो त? ट्रेडिसनल अप्रोच भनेर हामीले बुझ्नु पर्यो। यति कुरा बुझ्यो भने ट्रेडिसनल अप्रोच बुझ्नलाई धेरै सजिलो भइहाल्छ। अब यसले के भन्छ त भन्ने कुरा चाहिँ हामी चर्चा गरौँ स्लाइड पढेर, अनि त्यस पछाडि हामी थप यसलाई व्याख्या त गर्दै जानेछौँ। हेर्नुहोस् त, it has mixed features, दुइटैको फिचर्सहरू मिक्स भइदियो कि होइन। जस्तै एउटा भर्खरै जन्मेको बच्चामा अथवा कसैको छोरा अथवा छोरीमा त्यहाँ बाबाको पनि गुण हुन्छ, आमाको पनि गुण हुन्छ होइन। बा अग्लो हुनुहुन्थ्यो, आमा काली हुनुहुन्थ्यो भने अग्लो कालो मान्छे होला नि उसको छोरो, होइन र? भने जस्तै है, भने जस्तै यहाँनिर मिक्स फिचर्स आउँछ के यसमा। एनआइए को पनि फिचर्स यहाँ देखिन्छ र एनओआइए को पनि फिचर्स यहाँ देखिन्छ। Also known as the hybrid approach भनेको छ, यो चाहिँ हाइब्रिड अप्रोच हाम्रो हो। The traditional approach is a approach derive between NIA and NOIA. यो बिट्विनमा यो नेट इन्कम अप्रोच र net operating income approach, NIOA होइन एनओआइए, यो अलिकति थोरै मिस्टेक भयो, यहाँ ओ यहाँ आई हुन, अपरेटिङ एप्रोचको बिचबाट निकालिएको। It neither fully support NIA, न त यसले एनआइएलाई पुरै सहायता अथवा सपोर्ट गरेछ, नत्र एनओआइएलाई पुरै सपोर्ट गरेछ होइन, fully support. Rather it emphasize the concept of optimal use. यो चाहिँ अप्टिमल युजको कन्सेप्टलाई यसले बोकेर हिँडेको छ है। अब अब बुझ्नुपर्ने कुरो आउँदैछ। अब अप्टिमल युज भनेको के हो त भन्दाखेरि आदर्शतम प्रयोग। र अप्टिमल शब्द त्यति बेला मात्रै आउँछ जति बेला हामीलाई या त म्याक्सिमम नाफा हुन्छ या त म्याक्सिमम कस्ट हुन्छ, सरी मिनिमम कस्ट हुन्छ। तपाईँको कस्ट सबैभन्दा लो भइदियो भने पनि त्यो अप्टिमल कन्डिसन्स हुनसक्छ र प्रफिट सबैभन्दा म्याक्सिमम भइदियो भने पनि अप्टिमल कन्डिसन्स हुनसक्छ। अब यसले के को अप्टिमल कुरो गरेको त भन्ने कुरा चाहिँ यहाँ अलिकति हामी व्याख्या चाहिँ हेर्दै जान्छौँ। ल, अब पहिले त अब तपाईँलाई रिभाइज मैले गराइदिनु पर्छ। यो एनआइएले के भनेको थियो, यो भनेको थियो है मित्र भनेर मैले भन्नु पर्यो, र एनओआइएले पनि यो भनेको थियो है भनेर भन्नु पर्यो। अनि बिचको सारांश बल्ल निस्किन्छ। त्यो दुईटा कुरा म छुटाउँदिनँ, किनभने अगाडिको भिडियो हेर्नुभएको छ भन्दैमा सबै कुरा बुझ्नु भएको छ भन्ने मान्यता म कहाँ अघि जान सक्छु र, यही त हो कुरो। त्यसो हुँदाखेरि अब हेर्नुहोस् त, एनआइएले के भन्छ है, NIA says that more debt is increase the more the value of firm, हैन? जति तपाईँले डेप्ट बढाउनुहुन्छ भ्यालु अफ फार्म बढेको बढेकै बढेको बढेकै बढेको बढेकै किप इन्क्रिजिङ। यो त बुझ्नुभयो नि, यो कसले भन्ने हो भ्यालु अफ फार्म बढ्छ भनेर? एनआइएले, नेट इन्कम अप्रोचले भन्ने हो है। किनभने यो के थियो, रिलिभेन्ट थियो, यो रिलिभेन्ट थियो नि त, त्यही भएर यसले के भन्छ त, बढेको बढेकै, जति डेप्ट ल्याऊ बढेको बढेकै बढेको बढेकै बढेको बढेकै बढेको बढेकै भन्छ। एउटा त कुरो बुझ्यो। अब अर्कोले के भन्छ भने on the other hand NOIA says that no matter how much debt is increase the value of firm remain the same, हैन? अर्कोले भन्छ के मतलब, जतिसुकै डेप्ट लिए पनि भ्यालु अफ फार्मलाई के सरोकार, बढ्दैन त भ्यालु अफ फार्म त है, मेन्टेन हुन्छ त एउटै लेभलमा, कन्स्टेन्ट हुन्छ त भ्यालु अफ फार्म त, किनभने डब्लुएसिसीमा के फरकै पर्दैन, किनभने त्यो चाहिँ डेप्ट बढाउँदै गयो भने डेप्टको पनि कस्ट बढ्छ, यताको पनि बढ्छ। त्यसो हुँदाखेरि डब्लुएसिसीमा केही पनि अन्तर देखिँदैन। अनि डब्लुएसिसीमा अन्तर नदेखिएपछि भ्यालु अफ फार्म चेन्ज हुने त कुरै भएन भन्ने कसले गर्छ, एनओआइएले। दुईटा विपरीत ध्रुवको कुरा जस्तो लाग्छ नि, एउटाले पूर्वको कुरो गर्यो अर्काले पश्चिमको कुरो गरे जस्तो लाग्छ नि, होइन र? एउटा भन्छ जति डेप्ट बढाऊ बढ्या बढै बढ्या बढै, रोक्ने का नाम ही नहीं ले रहा है भने यस्तो रोक्ने त कुरै छैन, डेप्ट बढायो भने जति तन्काए डेप्ट त्यति भ्यालु अफ फार्म बढेको बढे गर्छ। तर सधैँ यस्तो होला र? शङ्का त लाग्छ नि। त्यही बिचमा अर्कोले के भन्छ भने जति डेप्ट बढाए पनि भ्यालु अफ फार्म चाहिँ बढ्दै बढ्दैन। यो पनि होइन कि जस्तो लाग्छ। अनि डेप्ट बढेपछि त पैसा त बढ्यो, त्यसले लगानी त पक्कै पनि गर्ला, डेप्ट ल्याएर के त चाहिँ भात खाएर बस्ने, गाडी कुदाउने, प्लेनमा चार्टर गरेर चाहिँ डुल्न जाने त पक्कै पनि होइन होला कम्पनीका मान्छेहरू, कतै न कतै लगानी त एउटा चाहिँ फ्रुटफुल लगानी त गर्छन् होला। अनि त्यो लगानीले त फेरि भ्यालु अफ फार्म त बढ्नुपर्ने होइन? यो दुइटै कुरा हामीलाई एउटा चाहिँ एक्सट्रिममा गएर चाहिँ होइन कि जस्तो फिल गराउने कुरो जस्तो लाग्यो कि लागेन? हो, यस्तै लागेपछि बल्ल ट्रेडिसनल अप्रोचको प्रतिपादन भयो। अनि त्यस पछाडि के भयो त भन्दा बिट्विन this two method, यी दुईवटा मेथडहरूमध्ये the traditional approach conclude that the neither does the value of firm always increase with the quality of debt nor does the remain unchanged. है, न त यो एनआइएले भने जस्तो बढ्या बढै बढ्या बढै बढ्या बढै गर्छन्, न त अर्कोले भने जस्तो बढ्दै बढ्दैन, त्यो पनि कुरो होइन। त्यो त बिचमा हामीले कन्क्लुजन खोज्नु पर्यो। यो ट्रेडिसनल अप्रोचले के भन्छ भने क्रिटिसाइज मात्रै गरिराखेको छ क्या अहिलेसम्म। त्यो एनआइएले भने जस्तो मात्रै पनि हुँदैन, त्यसले पनि अलिकति भाती पुर्याएन, पारा ल्याएन। अब एनओआइएले भने जस्तो मात्रै पनि हुँदैन है, फेरि त्यसले भनेको मात्रै पनि हुँदैन, त्यसले भनेको जस्तो पनि हुन्छ तर त्यस्तो मात्रै हुँदैन, र एनआइएले भने जस्तो पनि हुन्छ तर त्यसले भने जस्तो मात्रै चाहिँ हुँदैन है, अरू पनि हुन सक्छन्, त्यो पनि हुन्छ अरू पनि हुन्छ भन्ने कुरा चाहिँ गरेको छ। Instead if an optimal level of debt use the value of firm will be optimal है। एउटा आदर्शतम लेभलको चाहिँ डेप्टको प्रयोगले है, एउटा विवेकपूर्ण तरिकाको डेप्टको प्रयोगले है, एउटा इन्टेलेक्चुअल तरिकाको चाहिँ डेप्टको प्रयोगले मात्रै के हुन्छ त भ्यालु अफ फार्मलाई अथवा क्यालकुलेटेड डेप्टले, क्यालकुलेट गरेर प्रयोग गरिएको डेप्टले मात्रै के गर्छ त? भ्यालु अफ फार्मलाई अप्टिमल बनाइदिन सक्छ भन्ने कुरा चाहिँ हामीले यहाँबाट बुझ्नु पर्यो। ठिक छ? ल, यही हो कुरा यहाँनिर ट्रेडिसनल अप्रोच भनेर हामीले बुझ्नुपर्ने कुरा यही हो है। अब यतापट्टि हेरौँ साथी, के भनेको छ भन्दा cost of equity increase as leverage increase but not linear as NOA भनेको छ है। अब यहाँ अलिकति कुरो बुझ्नु पर्यो। यहाँ हेर्नुहोस् त, उतापट्टिको कुरो त गर्यो नि, दुइटैलाई क्रिटिसाइज गरेको छ है। एउटाले डेप्ट बढ्छ, डब्लुएसिसी बढ्छ भन्छ, अर्कोले त केई बढ्छ भन्ने हो नि त। नेट अपरेटिङ इन्कम अप्रोचले के भन्ने हो त? केई चाहिँ बढ्या बढै बढ्या बढै गर्छ भन्ने होइन र? हो कि होइन? एउटाले भन्छ तपाईँ डेप्ट बढाउँदै जानु, भ्यालु अफ फार्म बढेको बढै बढेको बढै बढेको बढै गर्छ, तर यो बिचमा केई चाहिँ कन्स्टेन्ट हुन्छ है भनेर कसले भन्ने? Net income approach. र अर्कोले भन्छ तपाईँ डेप्ट बढाएको बढाइ जानु, बढाएको बढाइ जानु, के गर्छ त हाम्रो केई पनि बढ्या बढै बढ्या बढै बढ्या बढै जान्छ, त्यसमा केओ चाहिँ कन्स्टेन्ट हुन्छ भनेर यो एउटा थ्योरी, यो एउटा थ्योरी। अब यो एउटा दुईटा थ्योरीलाई दुवै तरिकाले काट्या छ। अर्कोले के भन्छ त? यता सुरुमा के भन्यो कुरा हामीले बुझिहाल्यो। अब दोस्रोमा छ cost of equity increase as leverage increase but not linearly as NOA हो। एनओआइएले भनेको ठिक हो, कस्ट अफ इक्विटी त बढ्छ, कस्ट अफ इक्विटी डेप्ट बढ्ने बित्तिकै बढ्छ, किनभने रिस्क त हुन्छ, त्यसको कुरो पनि ठिकै हो। तर त्यसले भने जस्तो जति बढायो त्यति बढ्ने चाहिँ हुँदैन भन्ने कुरो गर्दैछ। लिनियर हुँदैन क्या, लिनियर हुँदैन। डेप्ट बढ्या बढै बढ्या बढै बढ्या बढै फेरि इक्विटी पनि बढ्या बढै बढ्या बढै इन्फिनिटीसम्म बढ्ने भन्ने चाहिँ हुँदैन। बढ्ने सही हो, तर बढ्या बढै गर्ने चाहिँ गलत हो है। अथवा बढ्छ भन्नु सही हो, बढ्या बढै गर्छ भन्नु चाहिँ गलत हो भनेको छ। यहाँ डेप्टलाई त्यही भनेछ, डेप्ट बढाउँदै जाँदा भ्यालु अफ फार्म बढ्छ भन्नु चाहिँ सही हो, तर बढ्या बढै बढ्या बढै गर्छ भन्नु चाहिँ गलत हो। बढ्या बढै गर्दैन, एउटा अप्टिमल लेभल पछि त्यसको रियाक्सन्स फरक हुन्छ भन्ने कुरा यहाँ गरेको छ भने अर्कोमा केईको विषयमा पनि त्यही भनेको छ यसले, ट्रेडिसनल अप्रोचले है। The net income approach NIA assume that KD, the cost of debt, and KE, cost of equity, both remain constant. है, NIA ले के भन्छ भन्नुहोस् त? NIA ले के भन्यो भन्दाखेरि तपाईँको KD पनि KE पनि कन्स्टेन्ट हुन्छ, KO मात्रै परिवर्तनशील हुन्छ भनेर भने होइन, हो नि त। त्यसो त however the traditional approach argue that this is only the true of a certain limit है। यो KO constant हुने, KE बढ्ने, सरी चाहिँ KO WACC, KD र KE constant हुने होइन, अनि KO चाहिँ परिवर्तनशील हुने अथवा घट्ने भनौँ न, KO चाहिँ घट्ने कुरा चाहिँ एउटा लिमिटसम्म मात्रै सही हो, सधैँ KO घट्दैन, सधैँ भ्यालु अफ फार्म बढ्दैन भन्ने कुरा यहाँ गरेको छ। Because as a company increase it debts it become riskier होइन। अब विचार गर्नुहोस् न, यतापट्टिको एजम्सन्सले के भनेको थियो भने डेप्ट केडी कन्स्टेन्ट राखेको थियो, थाहा छ नि तपाईँहरूलाई केडी कन्स्टेन्ट। अब यो जबसम्म केडी कन्स्टेन्ट हुन्छ तबसम्म यो कुरा सम्भव होला, तर सधैँ केडी कन्स्टेन्ट हुन्छ त? जस्तै तपाईँले मानौ 1 मिलियन ऋण लिनु भएको छ, ब्याङ्कले तपाईँलाई ठिकै छ यो कम्पनी अहिलेसम्म ऋण छैन, पहिलोचोटि 1 मिलियन ऋण लिन खोज्दाखेरि त्यो कम्पनीलाई सेफर हो भनेर थोरैमा दिन्छ। तर तपाईँले ऋण लिएको लिएकै लिएको लिएकै भनेपछि त एउटा तपाईँको चाहिँ लिमिट क्रस भइसकेपछि होइन यो कम्पनी रिस्की हुँदैछ है, खालि अर्काको पैसा मात्रै भेला पारेको छ, आफ्नो पैसा छैन, त्यसो हुँदा यो कम्पनी रिस्की हुँदैछ। यो कम्पनी रिस्की भएको विचारमा अब या त ऋणै दिँदैन ब्याङ्कले, या त डेप्टै दिँदैन, दियो भने पनि महँगोमा दिन्छ, किनभने उसको तिर्न सक्ने क्षमता घट्छ नि त ऋणै मात्रै भयो भने। एक ठाउँ मात्रै ऋण छ भने पो आफ्नो सबै इन्कमले ऋण तिरे भयो त। तपाईँसँग चाहिँ चार चौरासमा ऋण छ भने होइन, ऊ पल्लो घरे दाइसँग पनि छ, माथिल्लो घरे काकीसँग पनि छ, तल्ला घरे भाउजूसँग पनि छ, उता ब्याङ्कको पनि छ, उता चाहिँ लघुवित्तको पनि छ, उता सहकारीको पनि छ ऋण, आफन्तको पनि छ, सबको ऋण छ भने तपाईँको ऋण तिर्ने क्षमता त घट्यो नि, कसको तिर्नुहुन्छ? तपाईँको इन्कम भयो भने कसको तिर्नुहुन्छ?
ब्याङ्कको तिर्नुहुन्छ कि लघुवित्तको तिर्नुहुन्छ कि सहकारीको तिर्नुहुन्छ कि गाउँको तिर्नुहुन्छ कि कसको तिर्नुहुन्छ, हैन? त्यसो हुँदा तपाईँको ऋण तिर्ने क्षमता घट्छ धेरैतिर र धेरै अमाउन्ट ऋण भइराख्दाखेरि त्यो त रिस्की हुन्छ। त्यो रिस्की भएपछि तपाईँलाई एउटै केडीमा कसले चाहिँ पैसा दिन्छ त? एउटै केडीमा पैसा दिन्छ र? सधैँ एउटा लेभलसम्म दिएला तर सधैँ दिँदैन नि त। हो, त्यही मात खान्छ के एनआइएले। अब केडी कन्स्टेन्ट नभएपछि त उसको त चाहिँ आधारै भताभुङ्ग भइगयो नि, होइन र? आधारै हिँडिगयो नि। त्यसो हुँदाखेरि अब के भन्छ भने हेर्नुहोस् त, because as the company increases debt, it become riskier. In such a situations, the interest rate on debt for a risky company also increase. है, यो इन्ट्रेस्ट रेट छ जुन रिस्की कम्पनीलाई त्यो पनि बढेर जान्छ, हैन? जस्तै तपाईँकामा दुईजना मान्छे आए ऋण माग्नलाई, तपाईँसँग 1 लाख रुपियाँ छ, हैन? 1 लाख रुपियाँ छ। अब तपाईँले ऋण दिनुभयो, दाजु मलाई त पैसा साह्रै चाहियो, म फिर्ता दिइहाल्छु तपाईँलाई, ब्याज टाइम टाइममा दिन्छु, मलाई पैसा दिनु मेरो दाजु भनेर सुरुमा त हात जोड्दै आउने हो। ऋण दिइसकेपछि आफूले हात जोड्नु पर्ने त्यो छुट्टै कुरा भयो, त्यतातिर छोडिदिउँ अहिलेलाई। अब 1 लाख रुपियाँ लिन आयो, तपाईँले यसो विचार गर्नुहुन्छ, ठिकै छ है, ल यसको त जागिर पनि राम्रै छ, स्टेबलै छ। अनि यसो तपाईँले गोप्य सूचना लगाएर बुझ्नुभयो, होइन, यो मान्छेले ऋण त खासै खाएको रहन्छ अरूतिर, ऋण यसको छैन, खालि धनै हो, अहिले चाहिँ पैसा चाहिएर माग्न आएको, फेरि उसको इन्कम स्टेबल छ, तिर्छ भन्ने इमान्दार हो व्यक्ति, खान भर्सक अर्काको नखाउनै भन्छ, त्यो त इमान्दार हो भनेर चाहिँ ए व्यक्तिको फिचर्स थाहा भयो। ए भनेको को अरे? आशिष, हैन? आशिषको चाहिँ त्यस्तो कुरो आयो। अब अर्को बी भन्ने व्यक्ति, बी भनेको को त? विवेक रहेछ ल, हैन? बी भन्ने व्यक्तिको रहेछ। अब बी भन्ने व्यक्ति कस्तो, उसको चाहिँ कुरो आयो भन्दाखेरि होइन यसको त ऋण पनि भएको, अरूतिर पनि ऋण भएको छासाछुसा सुनियो, अनि धेरै ऋण भएपछि उसको बेलामा नतिरेको पनि छासाछुसा सुनिँदैछ। त्यसो हुँदाखेरि यो विवेक भन्ने मान्छे चाहिँ ऋण चाहिँ अलिकति होइन बुझेर दिनुपर्छ भन्ने कुरो आयो। अब के गर्नुहुन्छ तपाईँ भन्नुहोस् त? या त यो विवेकलाई ऋणै दिनुहुन्न, किनभने अरूतिर ऋण छ यसको, होइन? अनि उसको तिर्छ कि मेरो तिर्छ, पहिलेकै ऋण तिरे छैन भने अब मेरो नयाँ ऋण तिर्छ भन्ने के भरोसा भयो र? फेरि बीलाई या त तपाईँले ऋणै दिनुहुन्न, होइन दिनै परेछ भने अथवा ल ठिकै छ नि त दिनु पर्यो भने यो आशिषलाई तपाईँले 10% ब्याज दरमा दिनुभयो भने यसलाई त पक्कै 15 त भन्नुहुन्छ, होइन? सुरुको 2-4 किस्ता तिरो भने पनि अलिक त पैसा उठ्छ भनेर अलिकति हाई रेसियो तपाईँले हाई रेट लगाइदिनुहुन्छ भने अब यहीँबाट फरक पर्यो नि। हेर्नुहोस् त, तपाईँ जबसम्म यो दुवै अब के एजम गर्नुहोस् भने आशिष पनि तपाईँ नै हो, विवेक पनि तपाईँ नै हो। आशिष तपाईँ इनिसियल फेज हो, इनिसियल फेज जब तपाईँको चाहिँ पेइङ क्यापासिटी राम्रो थियो, ऋण कम्ती थियो, राम्ररी चल्नु भएको थियो, मार्केट क्याप्चर राम्रो थियो होला, अथवा भनौँ ऋण तपाईँको कम्ती थियो भने त्यतिखेर साहुले 10%मै दिएको हो नि। तर तपाईँ दोस्रो अवस्थामा विवेक जस्तो हुनुभयो भने अथवा तपाईँको ऋण धेर भयो, तिर्ने क्षमता घट्यो, अलिकति ऋण तिर्नु पर्दा पनि कता तिरौँ कता तिरौँ हुन्छ, थोरै थोरै चुड्दै दिँदा उसले एक्सपेक्ट गरे जति हुँदैन भने अब तपाईँ रिस्कीमा पर्दै जानुहुन्छ के भने यो केडी भनेको चाहिँ नेट इन्कम अप्रोचले भने जस्तो हमेसा हमेसा के लिए कन्स्टेन्ट नहीं होते, हमेसा हमेसा के लिए हुँदैन यो। केडी भनेको एउटा लिमिटसम्म मात्रै कन्स्टेन्ट हुन्छ र त्यो लिमिट पार भइसकेपछि यसै गरी 10बाट 15 भयो, त्यसै गरी हाम्रो चाहिँ इन्ट्रेस्ट रेट बढेर जान्छ भने केडी कसरी कन्स्टेन्ट भयो? र केडी नै कन्स्टेन्ट हुँदैन भने नेट इन्कम अप्रोचको त बार त आधार त भत्कियो, होइन? भुइँचालोले घर लडाए जस्तो लडाइदियो यो कुराले त। त्यसो हुँदाखेरि नेट इन्कम ट्रेडिसनल अप्रोचले चाहिँ त्यसको ड्रब्याक, त्यो ड्रब्याक हो नि त, होइन? नेट इन्कम अप्रोचको त ड्रब्याक थियो हो, त्यो ड्रब्याकलाई ओभरकम गरेर के भन्छ भने एउटा लिमिटसम्म मात्रै हुन्छ है भन्ने कुरा चाहिँ गर्छ। ठिक छ। ल अब सिमिलरली, अब हेर्नुहोस् है, similarly shareholder also expect the higher returns from a risky company, so KE also increase. अब हेर्नुहोस् त, अहिलेसम्म त मैले केडी को मात्रै कुरो गरेँ, केडी कन्स्टेन्ट भन्छ। अब केडी कन्स्टेन्ट त भन्थ्यो, त्यो केडी कन्स्टेन्ट हुन्छ भन्ने धारणा त उतार्नु पर्यो अहिलेको अहिले नै। अब यो केई कन्स्टेन्ट भन्ने धारणा पनि उतार्नु पर्छ।
कसरी उत्तान्नुपर्छ भन्दाखेरि त्यही कुरा हो, सेयर होल्डरले पनि थोरैसम्म पो ह्यान्डल गर्छन् त, होइन? जस्तै 1 मिलियनबाट 2 मिलियनै हुँदाखेरि बुरुक बुरुक त नगर्लान् धेरै चाहियो भनेर, तर लेको ल्याइ गर्छ कम्पनी ऋण। अनि 1 मिलियन हो, 2 मिलियन, 5 मिलियन, 10 मिलियन कम्पनीमा त ऋणै ऋण, ऋणै ऋण भइसक्यो भने हुँदैन। यस्तो पाराले हुँदैन कि धेरै रिटर्न चाहियो हामीलाई, त्यो रिस्क कभर गर्ने, बियर गर्ने होइन भने यस्तो रिस्की कम्पनीको चाहिँ सेयर होल्डर भएर लो इन्कममा चाहिँ हामी बस्न सक्दैनौँ भनेर उनीहरूको पनि गुनासो बढ्छ। त्यसो हुँदाखेरि सेयर होल्डरले पनि हाई रिटर्न एक्सपेक्ट गर्न थाल्छन्, सो केई अल्सो इन्क्रिज। अनि एउटा लिमिट पश्चात के हुन्छ त? केई पनि बढेर जान्छ है, केडी पनि बढेर गयो र केई पनि के भयो त? बढेरै जाँदैछ। And when both KD and KE increase, the WACC also increase, हैन? जब केडी र केई दुवै बढ्छ तब त डब्लुएसिसी बढ्नलाई कसले रोक्ने? यो त रोक्न सक्ने स्थिति नै भएन नि त, आउट अफ कन्ट्रोल भयो, अब त बढ्छै बढ्छ हो। त्यसो हुँदाखेरि यो एनआइए र एनओआइए ले भनेको कुरा एउटा लिमिटसम्म मात्रै सही हो र एउटा लिमिट पश्चात यिनीहरू दुवै फेल खान्छन् र दुवैको ड्रब्याक छ भन्ने कुरा चाहिँ ट्रेडिसनल अप्रोचले हामीलाई देखाउन खोजेको छ है। ल अब एउटा हेर्नुहोस् त, ट्रेडिसनल अप्रोचको मैले ठ्याक्कै फिगर आउट गरेको छु। एउटा लेभलसम्म कन्सट्यान्ट हुन्छ। जस्तै हेर्नु है, यो यता हेर्नुहोस् त है, केई पनि एउटा लेभलसम्म कन्सट्यान्ट छ। के छ अरे? केई हेर्नुहोस् त, ल constant, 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 कहाँसम्म कन्सट्यान्ट? यो धर्कोले नभेटिन्जेलसम्म कन्सट्यान्ट। यो एक्स भन्ने ऋण एक्ससम्म ऋण हेर्नुहोस् त, जस्तै यहाँ 1 मिलियन थियो, यहाँ 2 मिलियन थियो, यहाँ 3 मिलियन थियो, यहाँ 4 मिलियन थियो। हेर्नुहोस् त, 1 मिलियन हुँदा पनि कन्सटेन्टै थियो, एनआइएले भनेको मिलो त। अनि 2 मिलियन हुँदा पनि कन्सटेन्ट थियो, फेरि पनि मिलो त। अनि 3 मिलियन हुँदा पनि कन्सटेन्ट थियो, फेरि पनि मिलो त एनआइएले भनेको। अनि फेल चाहिँ कहाँ खायो जस्तो हामीलाई लाग्छ नि, फेल एकछिनमा खान्छ। यो 4 मिलियन हुँदा पनि मिलो त, हेर्नुहोस् त कन्सटेन्टै छ। अब 4 million get the limit, 4 million debt get the limit। अब 4 मिलियन डेप्टले लिमिट पत्ता लगायो, लिमिट मिट गर्यो, रिच गर्यो लिमिट। अब यो लिमिट रिच गरेपछि के हुन्छ त भन्ने कुरा हो भने अब केही बिस्तारै उकालो लाग्यो है। तराईबाट पहाड जाँदा तराई कुद्दै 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 एउटा चुरे लेभल आउँछ नि, हो त्यो चुरे लेभल अथवा महाभारत लेभल, चुरे लेभल हुनु र चुरे लेभलमा आइसकेपछि के हुन्छ भन्दाखेरि त्यहाँबाट हल्का गाडीलाई थाहै नहुने गरी बाटो उठेर गएको हुन्छ नि, हो सेम टु सेम त्यस्तै। यहाँ हेर्नुहोस् त, यहाँसम्म 4 मिलियनसम्म त सब कुछ ठिक था। अब 4 मिलियन कटिसकेपछि यहाँबाट उठ्यो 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 गयो, उकालो लाग्यो। अब त केही होइन। अब यही पारा हो भने गएको गाई गएको गाई यतै जान बेर छैन हो नि, ठिक छ। ल अब केईको कुरो भयो। अब यो के को कुरो हेरौँ त, सरी केडीको कुरो हेरौँ त, केडी पनि उही थियो। यहाँ हेर्नुहोस् त, गयो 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 गयो, अहिले त यसले त 4 मिलियन पनि कट्यो ल, होइन? 4 मिलियन पनि कट्यो, 4 मिलियन कटेर अझै परसम्म गयो। अब यहाँ एउटा लिमिट आयो फेरि, होइन? यो जतिसुकैको लिमिट होस्, एउटा लिमिट हुन्छ भन्ने कुरा त हो, लिमिट हुन्छ। लिमिट भइसकेपछि फेरि अब पहाडबाट पहाडतिर गाडी लागे जस्तो सुरु भयो है, यो ऊ गयो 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 गयो, केडी पनि उँभै जाने भयो। भनेपछि खोइ त, खोइ त डेप्ट, जति डेप्ट भए पनि कन्सट्यान्ट, जति डेप्ट भए पनि अझै इक्विटी कन्सट्यान्ट भन्थ्यो नि त अघि एनआइएले, खोइ त ट्रेडिसनल अप्रोचले त छर्लङ्ग दुधको दुध पानीको पानी पारिदियो नि, हो यही कुरा हो। त्यसो त यो तरिकाले चाहिँ हाम्रो केडी पनि बढ्छ। अनि केई कन्सट्यान्ट सत्य हो तर पूर्ण सत्य होइन my dear student. अनि केडी कन्सट्यान्ट त्यो पनि सत्य हो तर पूर्ण सत्य होइन क्या my dear student, त्यो पनि यसलाई एउटा लिमिटसम्म त्यो सत्य हो, त्यस पछाडि चेन्ज हुन्छ अथवा बढेर जान्छ भन्ने कुरा बुझ्नु पर्यो। अब के हो चाहिँ कस्तो हुन्छ नि सर भन्यो नि, के हो भनेको डब्लुएसिसी। डब्लुएसिसी के भन्छ? एनआइएले के भन्थ्यो? ए घट्छ नि भनेको थियो नि, त्यो त घट्छ, त्यही भएर त भ्यालु अफ फार्म बढ्छ नि।
भ्यालु अफ फार्म बढ्नु भनेकै के हो त? घटेर जानु। अब घट्छ, ठिकै हो, घट्यो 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 है। यो चाहिँ पहाडमा गाडी कुदाए जस्तो सुइया ओह्रालो गयो अनि गहिरो आए जस्तो फेरि उकालो त कुद्नै छ भने जस्तै घट्यो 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 घट्यो, एउटा लिमिटसम्म घट्यो, त्यहाँबाट त घट्न छोड्यो, अरू बढ्न थालेपछि त सबै बढेर उकालो लाग्यो हो। यस्तो तरिकाले बढ्छ भने यो तरिका जस्तै हाम्रो हेर्नुहोस् त के थियो, एनआइएले के भन्थ्यो, केई पनि कन्स्ट्यान्ट जुन माथि हुन्थ्यो, केडी पनि कन्स्ट्यान्ट जुन तल हुन्थ्यो, अनि यहीसँग सिमिलर भएर जान्थ्यो, बढ्नेको त कुरै छैन, घट्या घट्टै घट्या घट्टै हुन्थ्यो भन्ने कुरा गर्थ्यो एनआइएले है, नेट इन्कमले। तर यस्तो होइन, यसरी एउटा निश्चित बिन्दुपछि यो केही पनि बढेर जान्छ, के केडी पनि बढेर जान्छ, डब्लुएसिसी यो के चाहिँ डब्लुएसिसी पनि बढेर जान्छ, यसरी सबै बढ्छन् भन्ने कुरा चाहिँ ट्रेडिसनल अप्रोचले देखाउँछ है। यो कुरा हामीले बुझ्नु पर्यो। ल साथीहरू, अब ट्रेडिसनल अप्रोचलाई लिएर यति नै मैले भन्न चाहे। ट्रेडिसनल अप्रोच भनेको दुईवटाको बिचबाट निकालिएको अप्रोच हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ है। अब ट्रेडिसनल अप्रोचको त खोइ त फर्मुला पनि छैन भन्यो भने यो बिचको अप्रोच मात्र एउटा लिमिट हेर्ने मात्रै हो, फर्मुला सबै एउटै हो। अगाडिको त्यो कमन फर्मुलामा मैले लेखेका फर्मुलाहरू त्यही हुन्, जस्ट बुझ्नु मात्रै पर्यो है। ठिक छ, ल यति भन्दै मैले ट्रेडिसनल अप्रोचलाई यति नै भन्न चाहेँ र यो भिडियोलाई यही एन्ड गर्न चाहेँ। अब हामीसँग एउटा मात्रै अप्रोच बाँकी छ, त्यसलाई मोडिग्लानी मिलर अप्रोच भन्छौँ। दुईजना चाहिँ व्यक्तिहरूले मिलेर प्रतिपादन गर्नु भएको छ। त्यो अप्रोचलाई हामी अर्को भिडियोमा पक्कै पनि समेट्नेछौँ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। हवस् त, नमस्कार।